राप्रपा नेपाल बाँके जिल्ला कार्य समितिले सोमबार नेपालगञ्जमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले नेपालगञ्जको धम्बोझीमा राखिएको स्वर्गीय पूर्वराजा वीरेन्द्रको शालिकप्रति देशव्यापी चर्चा भइरहेको भन्दै राप्रपा नेपालले धम्बोझीमा वीरेन्द्रको शालिक राखेरै छाड्ने दावी गर्नुभएको हो। उहाँले अब राप्रपा नेपाल चुप नलाग्ने भन्दै लाखौं जनता उतारेर भए पनि शालिक राखेर छोड्ने अठोट व्यक्त गर्नुभयो। पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री समेत रहनुभएका थापाले वर्तमान सरकारले एक्लैले मधेसको मुद्दालाई सम्बोधन गर्न नसक्ने बताउनुभयो। सरकार बाहिर रहेका नेकपा एमाले र राप्रपा नेपाल बिना अहिलेको सरकारको 2/3 बहुमत नपुग्ने दावी गर्दै मधेसको मागलाई सम्बोधन गर्छु भन्नु वर्तमान सरकारको प्रयास विफल हुनु रहेको उल्लेख गर्नुभयो।
पार्टीलाई कमजोर बनाएर हाम्रो राष्ट्रिय हितलाई कमजोर बनाउने काम नगर्नुहोस्। पार्टी बलियो भयो भने हामी सबैको भविष्य उज्जवल छ। त्यस कारणले गर्दा आपसमा एकता, सद्भाव, त्यागको भावना राखेर काम गर्नको निमित्त म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
त्यस्तै कार्यक्रममा राप्रपा नेपालको उपाध्यक्ष डाक्टर धवल शमशेर राणाले देशका सम्पूर्ण सहरमा राजाका शालिक स्थापना गर्न नेपाली जनता तयारी अवस्थामा रहन आग्रह गर्नुभयो।
हेर्नुहोस्, देशव्यापी रूपमा यो चर्चा छ कि एउटा लोकप्रिय राजाको शालिक जनताले लगाउँदाखेरि किन हटाए। अब यही क्रममा विभिन्न जिल्लाबाट हाम्रा नजिकैका मित्रहरूले हामी पनि पृथ्वीनारायण शाहको अथवा अरू राजवंशमा राजाको वंशका राजाहरूको हामी पनि ठाउँ ठाउँमा शालिक लगाउने जमर्को गर्छौँ।
उपाध्यक्ष राणाले राजा वीरेन्द्रको शालिक राख्न नदिए सहरका सम्पूर्ण शालिक तोडफोड गर्ने चेतावनी दिँदै सबै दलले आफ्नो आस्था राख्ने नेता कार्यकर्ताको शालिक राख्न पाउने दावी गर्नुभयो।